समाचार अब विस्तारमा। सरकारले चालू आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको आकार 66 खर्ब र प्रतिव्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आजको प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्दै यस्तो जानकारी दिनुभएको हो। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24 र 76% रहने अनुमान छ। प्रदेशगत योगदानमा बागमतीको सबैभन्दा बढ़ी योगदान रहने अनुमान गरिएको छ। सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालू आर्थिक वर्षको नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा कुल भन्दा न्यून रहने अनुमान छ। अहिले चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल जारी छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयक पेश गरेपछि सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा हाल 1,44,585 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनु भएको छ। मन्त्री चौधरीले आपूर्ति भइसकेको मध्ये 4,63,107 मेट्रिक टन मल किसानलाई बिक्री गरिसकेको जानकारी दिनुभयो। चालू आर्थिक वर्षमा करिब 6 लाख मेट्रिक टन रासायनिक मल अनुदानमा उपलब्ध गराउने सरकारको लक्ष्य रहेको छ। मध्यपूर्वको द्वन्द्वका कारण 1,87,000 मेट्रिक टन मल आयात हुन नसकेको उहाँले बताउनुभयो। भारतसँग G2G मार्फत 50,000 मेट्रिक टन मल खरिदको प्रक्रिया मन्त्री परिषदबाट स्वीकृति लिएर अगाडि बढाइएको जानकारी समेत दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। नियमित तारिख बुझ्न आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको हो। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनको आफू विरूद्धको विचाराधीन मुद्दामा तारिख बुझ्न अदालत जानुभएको हो। यसअघि उहाँ स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी मुद्दामा 60 लाख रूपियाँ धरौटी तिरेर रिहा हुनुभएको थियो। उहाँको अर्को तारिख आउँदो असार 11 गतेका निम्ति तय भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले गोला प्रक्रिया हटाउने विषयमा कुनै पनि छलफल नभएको जनाएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै गोला प्रक्रियाको विकल्पबारे नसोचिएको जनाएको हो। विभिन्न संचार माध्यम तथा सामाजिक सञ्जालहरूमा गोला प्रक्रियाको विकल्प सोचिएको भन्ने जस्ता समाचारहरू प्रकाशित भएको भन्दै त्यसमा सर्वोच्चले ध्यानाकर्षण जनाएको छ। दैनिक पेशी व्यवस्थापनका लागि अवलम्बन गरिएको गोला प्रक्रियाको बारेमा पुनर्विचार गर्ने कुनै पनि सोच र धारणा औपचारिक रूपमा कतै पनि चर्चा र छलफल नभएको तथा गोला प्रक्रियालाई परिवर्तन गर्ने सम्बन्धमा आधिकारिक रूपमा कुनै धारणा समेत नरहेको अदालतका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अदालतहरूमा गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका 2078 जारी भई सोही बमोजिम मुद्दाको पेशी व्यवस्थापन हुँदै आएको छ। नयाँ प्रधान न्यायाधीश नियुक्त भएपछि गोला प्रक्रियाबाट पेशी तोक्ने व्यवस्था हटाउने चर्चा चलेको हो।
कोशी प्रदेशसभा बैठक आधा घण्टाका लागि स्थगित गरिएको छ। प्रदेशसभाको आजको बैठकमा प्रतिपक्षी दलको अवरोधका कारण आधा घण्टाका लागि स्थगित गरिएको हो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संशोधनको समय नै नदिई सरकारले पारित गरेपछि प्रतिपक्षीहरूले अवरोध गरेका हुन्। नेकपाका सांसद राजेन्द्र राईले रोस्ट्रमको माइक नै फाल्ने प्रयास गर्नुभएको छ। प्रतिपक्षीको विरोधका बावजुद सभामुख अमर बहादुर विष्टले प्रदेश सभा बैठक सञ्चालन गर्न खोजेपछि राई प्रदेशसभाको रोस्ट्रममा माइक फाल्न पुग्नु भएको थियो। माइक फाल्ने प्रयास गर्दा उहाँलाई मर्यादा पालकले रोकेका थिए। यस अवरोधका कारण सरकारले ल्याउने बजेटको सिद्धान्त र प्राथमिकताको कार्यसूची प्रभावित भएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। लागू औषध सम्बन्धी मुद्दामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग हवलदार थापाले 50,000 रूपियाँ घुस लिँदै गरेको अवस्थामा आयोगको कास्की कार्यालयबाट गएको टोलीले पक्राउ गरेको थियो। आरोपी थापालाई बिगो बमोजिम कैद र जरिवाना सहितको कार्यवाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो।
दोस्रो संस्करणको एभरेस्ट समिटर्स समिट 2026 अन्तर्गत 26 देशका 176 सगरमाथा आरोहीलाई सम्मान गरिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा विश्वका 26 देशका 176 सगरमाथा आरोहीलाई विशेष पदक र प्रमाणपत्र सहित सम्मान गरिएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली रक्षा बलले गाजामा हमासको सैन्य बलको नयाँ नेता तथा अक्टोबर 7 को नरसंहारको मुख्य योजनाकार मुहम्मद ओदेहको इजरायली आक्रमणमा मृत्यु भएको दावी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री इजरायल काट्सको निर्देशनमा भएको अपरेशनमा ओदेहको मृत्यु भएको इजरायली प्रधानमन्त्री कार्यालय पीएमओ ले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ। ओदियाले अक्टोबर 7 को नरसंहारको समयमा हमासको गुप्तचर स्टाफको प्रमुखको रूपमा सेवा गरेको र 2 हप्ता अघि मात्र सैन्य प्रमुखको रूपमा नियुक्त गरिएको जनाइएको छ। ओदेह धेरै इजरायली नागरिक र आईडीएफ सैनिकहरूको हत्या, अपहरण र घाइतेको घटनाका लागि पनि जिम्मेवार रहेको जनाइएको छ। यसैबीच इजरायलले कारवाही बढाएपछि दक्षिणी लेबनानमा आफ्नो आक्रमण जारी राखेको अल जजिराले जनाएको छ। दुईवटा हवाई आक्रमणमा बुर्ज राहलमा भएको थियो भने टावर जिल्लाको कबथरियाल अल रुजमा शक्तिशाली आक्रमण भएको रिपोर्ट गरिएको थियो।
अब खेल समाचार। महिला एसियन गेम्स क्वालिफायरमा नेपालले चीनलाई 19 रनले हराउँदै सुखद शुरूआत गरेको छ। नेपालले दिएको 126 रनको लक्ष्य पछ्याएको चीनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान मिङ युए झुले सर्वाधिक 30 रन बनाइन्। वाङ हुइङले 21 रन जोडिन्। यसअघि मलेसियाको कुआलालम्पुर स्थित बाइमास क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 125 रन बनाएको थियो। नेपालका लागि उपकप्तान पूजा महतोले 63 रनको उत्कृष्ट इनिङ्स खेलेकी थिइन्। रूबी पोदारले 22 र सोनी पाखरिनले 18 रन जोडिन्। चीनका तर्फबाट मारिकले 2 विकेट लिँदा वाङ हिङ र ली जियापिङले समान 1 विकेट लिए।